सूर्यवंशमा एकजना राजा हुनुहुन्छ जसको नाम छ महाराजा श्राद्धदेव। एकचोटि भन्नु त भक्तजन राधे राधे। हजुर यो कथा मजाले बुझ्दै हुनुहुन्छ। देवी भागवतमा यस्ता यस्ता कथा छन् जो जीवन उपयोगी अनि भगवतीको लीलाद्वारा जो प्रेरित भएर जो सन्त महापुरुषले जस्तो जस्तो कर्म गर्नुभयो, लीला गर्नुभयो, यसलाई ईशानु कथा, मन्वन्तर आदिको कथा भनिन्छ। अहिले म तपाईँहरूलाई मन्वन्तरको कथा श्रवण गराउँदैछु र आजको कथा भनेको परीक्षित र कलिको संवादसम्म अनि वेदव्यासीको यो सम्पूर्ण लीलाको कथा भगवती माताको आशीर्वादद्वारा वेदव्यासीले कसरी तपस्या आदि गर्नुभयो यो कथा हामी श्रवण गरिरहेका छौँ। श्राद्धदेव नाम गरेका जो मनु हुनुहुन्छ, यिनकी जो पत्नी हुनुहुन्छ श्रद्धा देवी, अब अलिकति मनमा के भएछ भन्दाखेरि सूर्यवंशका जति पनि राजाहरू भए यज्ञ नगरिकन घरमा सन्तान भएनन्। धेरै समय भइसक्यो विवाह भएको, सन्तान नभएको कारणले गर्दा पुत्रेष्टि यज्ञ गर्नुभयो। पुत्रेष्टि यज्ञ भनेकै देवी भागवत हो है भक्तन, ध्यान दिनु है त। हरिवंश कथां श्रुत्वा, मार्कण्डेय कथां श्रुत्वा, शिव आराध्य शिवपुराणको कथा सुनेर, मार्कण्डेय पुराणको कथा सुनेर, हरिवंशको कथा सुनेर कुन विधिले? सतचण्डी विधान, त चण्डीको विधिले, देवीको विधानद्वारा, देवी भागवतको विधानद्वारा सुन्नु अनि सन्तान हुन्छन् भनेको छ। सुन्नु सुनाउनु अनि त्यो विधिले अघि मैले बताएको विधिलाई पनि फलो गर्नुपर्ने हुन्छ। राधे राधे। कतिपय ठाउँमा भक्तजन साह्रै लजाउनुहुन्छ, हामी लेखेरै दिन्छौँ। अर्को साल भन्नुहुन्छ गुरुजी तपाईँको गोली लाग्यो भन्नुहुन्छ। के भयो भनेको छोरा भयो छोरी भयो, खुसी हुनुहुन्छ। एकचोटि भनौँ न राधे राधे। त्यही भएर कथा सुन्नु। श्राद्धदेव मनु, अब रानीलाई इच्छा रहेछ पहिले छोरी होस् भन्ने, राजालाई इच्छा छ पहिले छोरा होस् भन्ने। हेर्नु न, आमा बाबाकै सल्लाह मिलेको छैन। रानी चाहनुहुन्छ पहिले छोरीको जन्म होस् घरमा, किन भन्दा पहिले छोरीको जन्म जुन घरमा हुन्छ त्यो घर त्यत्तिकै पहिलेदेखि नै उज्यालो भइहाल्छ अरे। हुन पनि हो नि हौ। जुन घरमा छोरी छिन् भने स्कुल गएर आए पनि घरमा आमालाई बेलैदेखि काम पनि सघाउँछिन्, झाडु पोछा हरेक घरलाई उज्यालो बनाउँछिन् कि बनाउँदैनन् भन्नु त? छोराले हत्तपत्त गर्दैनन् नि। अब आजकल त पढालेखा भाइ बहिनीहरू कसैले होटेल म्यानेजमेन्ट पढेको अरे, कसैले विदेश जाने अरे, कुनै के भनेर गरी चाहिँ हेर्छन् नि, रोटी पनि मिठै पकाउँछन् पकाउन, तर त्यो करले रहरले होइन, छोरीले आफै गरिहाल्छन्, उज्यालो हुन्छ। आमालाई लाग्दैछ महारानीलाई छोरी भइन् भने मलाई बेलैदेखि अलिकति आनन्द आउँथ्यो। राजा चाहन्छन् छोरा भयो भने उत्तराधिकारी हुन्छ, राजकुमार हुन्छ। वशिष्ठलाई गएर भन्नुभयो, वशिष्ठ मुनिले शृङ्गी मुनिलाई भन्नुहुन्छ र शृङ्गी मुनिले आफ्नो विधिद्वारा हरिवंशको पाठ आदि देवी भागवतको पाठ गराउनु भएर जुन विधि विधानद्वारा आज श्राद्धदेव मनुको घरमा यज्ञ भयो, पश्चात मनुको घरमा महारानीको गर्भबाट अब यस बीचमा के चाहिँ गल्ती भएछ, गल्ती भनौँ या सही कर्म भनौँ, महारानीले गएर ब्राह्मणहरू जति पनि थिए त्यहाँ हवन गर्ने भएका अध्वरीहरू, उद्गाताहरू, वेद पाठीहरू, ब्राह्मणहरू खुसुक्क कानमा गएर महारानीले भन्नुभएछ, ए ब्राह्मण देवता यस्तो मन्त्र पढ्नु है ताकि मेरो घरमा पहिले छोरीको जन्म होस्। यदि मेरो घरमा छोरीको जन्म भयो भने तपाईँहरूलाई लुकाएर भए पनि म अलिकति थपिदिन्छु। यता हेर्नु न हौ, ब्राह्मण गुरुलाई थपिदिन्छु भनेपछि त मन्त्र कति आउँछन् आउँछ। त्यो पनि महारानीले भनेको लुकाएर दिन्छु सुन चाँदी हिरा मोती भनेपछि ब्राह्मणले त्यस्तै मन्त्र पढ्नुभयो, विधि विधान त्यस्तै गर्नुभयो। आज श्राद्धदेव मनुको घरमा इला नाम गरेकी कन्याको जन्म भयो, छोरीको जन्म भयो। तर राजा प्रसन्न हुनु भएन। राजाले भन्नुभयो, अरे गुरु वशिष्ठ, तपाईँका मन्त्र कसरी विफल हुन लागे, तपाईँको मन्त्र कसरी फेल भयो? मैले त छोराको लागि यज्ञ गराएको, त्यत्रो खर्च गरेको, छोरी किन भई, मलाई छोरी चाहिँदैन भन्नुभएछ। हेर्नुहोस् है, छोरी र छोरीको झगडा, छोरा र छोरीको झगडा पहिलेदेखि रहेछ। वशिष्ठले भन्नुभयो, छोरी भए पनि ठिकै छ, छोरा भए पनि ठिकै छ, राजन स्वीकार गर्नुहोस्, माताको आशीर्वाद भन्दा हुँदैन, मलाई त छोरै चाहिन्छ। वशिष्ठले अब आफ्ना यजमान रिसाउँछन् भनेर भगवतीको आराधना गर्नुभयो, शिवको आराधना गर्नुभयो। भगवान शिवले पार्वतीले आशीर्वाद दिनुभयो, हे राजन, यी तपाईँका इला नाम गरेकी कन्या नै सुद्युम्न नाम गरेका कुमार हुनेछन्। आशीर्वाद दिनुभयो, नभन्दै तिनै कन्या सुद्युम्न नाम गरेको कुमार भए, छोरा भए। तर विधिको विधानलाई हतपत टाल्न सकिँदैन। एक दिनको कुरा हो, जब युवराज भए, 16-17 वर्षका भएका थिए, धेरै हात्ती घोडा सेनालाई साथमा लिएर उत्तराखण्डतिर गए भक्तजन, हिमालयतिर गए। भगवान शिवको दरबारतिर जाँदा इलावृत नाम गरेको देवभूमिमा प्रवेश गरेछन्। भवानी वनमा, पार्वती वनमा प्रविष्ट भए। यहाँ पुग्ने बित्तिकै ती सुद्युम्न नाम गरेका राजकुमार त के बनेछन्? राजकुमारी बनेछन्। हेर्नुहोस् है, यी कुमार नै राजकुमारी बने, छोरी बने। पहिले जन्मिँदा छोरी थिए नि त। अब त्यहाँ भागवतमा यहाँदेखि उताको प्रसङ्ग छ। त्यतिखेर राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, यो कस्तो ठाउँ हो, किन यस्तो भयो भन्दा त्यो ठाउँलाई भगवान शिवजीले श्राप दिनुभएको रहेछ, श्राप अथवा वरदान दिनुभएको थियो। एक दिनको कुरा हो, सप्तऋषिहरू भगवान शिव पार्वतीको दर्शन गर्न भनेर जाँदै हुनुहुन्थ्यो कैलाशतिर। भगवती माता पार्वती स्नान गर्दै हुनुहुँदो रहेछ। भक्तजन राधे राधे, हर हर महादेव। कथातिर ध्यान दिनु है। पार्वती स्नान गर्दै हुनुहुन्थ्यो। सप्तऋषिले देख्नुभयो, ओहो माता नुहाउँदै हुनुहुँदो रहेछ, कसरी अगाडि जानु। पार्वतीले पनि देख्नुभयो, मातालाई लाज भयो। शिव भएको ठाउँमा जानुभयो भगवती पार्वती। माताले भन्नुभयो, अरे भोलेनाथ पतिदेव, तपाईँको दरबारमा न कुनै बाथरुम छ, न कुनै एकान्त ठाउँ छ जहाँ स्नान गर्न सकियोस्, यी साधुहरू हत्तपत्त आइहाल्छन्, मलाई लाज भयो। शिवले भन्नुभयो, अरे देवी, अब तिम्रो लागि मैले कता बाथरुम बनाउनु, कता घर बनाइदिनु। एउटा कुरा बताऊ, नारीले नुहाएको ठाउँमा पुरुष आउँदा लाज हुन्छ होइन भनेको? अँ लाज हुन्छ नि। नारी आउँदा लाज हुन्छ कि हुँदैन भनेको? नारी आउँदा के को लाज, आफू जस्तै हो। राधे राधे भन्नुभएछ भगवती पार्वतीले। भगवान शिवले तुरुन्तै अब घर बनाउनुको सट्टा, बाथरुम बनाउनुको सट्टा, त्यसो भए आजदेखि यो ठाउँमा जो पनि पुरुष आउँछ, आउने बित्तिकै नारी बनिहाल्नेछ। पुरै त्यो इलावृत भवानी वनलाई नि आशीर्वाद दिनुभयो। आजै सुद्युम्न राजकुमार डुल्दै त्यहाँ पुगेका राजकुमारी भए। जति पनि घोडा थिए राधे राधे के भए? त्यही भए। जति पनि सेना थिए सबै छोरी भएछन्, स्त्री भए। लाज भयो, राम राम यो कस्तो ठाउँ हो, के भयो यहाँ? भगवान भोलेलाई स्मरण गरे, यो भोलेको दरबारमा आएर हामीले कसैले गल्ती गर्यौँ कि क्या हो? त्यही भएर ईश्वरलाई के भनिन्छ? कर्तुम अकर्तुम सर्वथा कर्तुम समर्थवान ईश्वर। सबै थोक गर्दा गर्दै कसै ईश्वरले केही गर्दैन, केही नगर्दा नगर्दै सबै थोक गरिहाल्छ, त्यो हो भगवान। त्यसले गर्दा समर्थ बानन दोष गुसाई रवि पावक सुर सरकी नाई। समर्थवान पूर्णब्रह्म परमात्माले जो लीला रच्नुभयो आज गुरु वशिष्ठलाई याद गर्नुभयो। सुद्युम्न कुमार जो कुमारी हुनुभएको छ, गुरु वशिष्ठले फेरि भगवान भोलेलाई वन्दना गर्नुभयो, हे भोलेनाथ कृपा गर्नुहोस् न। अब यस बिचमा के भयो, त्यो नारी भएको बेलामा अघि यी चन्द्रमाका छोरा जसको नाम छ बुध, बुधको यी इला नाम गरेकी कन्यामाथि दृष्टि परेछ। अत्यन्तै परम सुन्दरी थिइन्। जङ्गलमा घुम्दै गरेकी कन्यामाथि यिनको दृष्टि पर्ने बित्तिकै कुरो मिलेछ। राधे राधे, कुरो मिल्न गाह्रो छ, जब मिलेपछि फेरि सजिलै हुन्छ। कुरो मिलेपछि यिनीहरूले विवाह गरे। एकजना छोराको पनि जन्म भयो जसको नाम छ पुरुरवा। यही वंशमा भविष्यमा गएर भगवान श्रीकृष्णको प्राकट्य भएको, चन्द्रमाको पुत्र भएको, चन्द्रमाको वंशमा भएकोले गर्दा कृष्णलाई चन्द्रवंशी भनिन्छ। यिनै वंशमा सबैभन्दा अन्तिममा गएर ययातिका पाँचजना छोराहरूमध्ये कान्छा छोराको नाम छ यदु। यदुको कुलमा कृष्णको जन्म भएकोले गर्दा भगवानलाई यदुवंशी भनिन्छ। हेर्नु यो कथा। त्यसले गर्दा भगवान श्रीकृष्णको प्राकट्यको कथा, रामको प्राकट्यको कथा पनि देवी भागवतसँगै जोडिएको छ। देवी भागवतबाटै प्रारम्भ हुन्छ। त्यही भएर भागवतको कथा देवी भागवत बिना पुरा हुँदैन, देवी भागवतको कथा श्रीमद् भागवत बिना पुरा हुँदैन। अब यतापट्टि वेदव्यासी मनमा नै चिन्ता लिँदै हुनुहुन्छ। अनि अर्को पनि त कुरा हो नि, यिनै पुरुरवा नाम गरेकी जो राजा छन्, कुनै समयमा उर्वशी नाम गरेकी अप्सराको कारणले गर्दा यिनले आफ्नो तपबाट भङ्ग हुनु पर्यो। यतापट्टि महाराज बृहस्पति देवगुरु हुनुहुन्थ्यो, देवगुरु आचार्य हुनुहुन्छ। के भएछ एक दिन भन्दा बडा सुन्दर चन्द्रमाले यज्ञ लगाउनु भयो। अब चन्द्रमाले यज्ञ गर्नुभयो के भन्दा भगवती माताको आराधना गर्नको लागि यज्ञ प्रारम्भ गर्नुहुन्छ। गुरुस्तो दैता भार्य तारनामेति विश्रुता रूप यौवन संयुक्ता चारभङ्गी मद विह्वला तत्रै एकदा विदुर्धाम यजमानस्य भामिनी दृष्ट्वा च शशिनात्यर्थं रूप यौवनशालिनी। चन्द्रमाले जुन दिव्य यज्ञ लगाउनु भयो, सोमरस हजारौं देवी देवतालाई प्रदान गरेर बडा दिव्य यज्ञ प्रारम्भ गर्नुहुन्छ। यो यज्ञमा गुरु बृहस्पति पनि आउनुभएको छ, बृहस्पतिकी पत्नी तारा देवी पनि आउनुभएको छ। लामो यज्ञ थियो। एउटा कुरा भनौँ भक्तजन, राधे राधे भनौँ न एकचोटि। त्यही भएर अग्निकी पत्नीको नाम हो स्वाहा देवी। जबसम्म यज्ञ सम्पन्न गरेर स्वाहा स्वाहा हुँदैन तबसम्म देवी देवताहरू खुसी हुँदैनन्। जबसम्म देवी देवताहरू खुसी हुँदैनन् तबसम्म आशीर्वाद दिँदैनन्। अगाएको व्यक्तिले दिएको आशीर्वाद छिट्टै लाग्छ, भोको व्यक्तिले दिएको चाहिँ श्राप छिटो लाग्छ है। कुरो बुझ्नुभयो? राधे राधे। कथा बुझिँदैछ भक्तजन? बुझिँदैछ कि बुझिँदैछ? सुनिँदैछ? सुन्दै हुनुहुन्छ कि सुनिँदैछ हौ? सुनिँदैछ होइन, सुन्दैछौँ भन्नु है। सुनिनु त राम्रो होइन नि फेरि। हेर्नुहोस् है त, अब यहाँ के भएछ त भन्दाखेरि, त्यही भएर मैले हजुरलाई के भन्दैछु भन्दा, जसरी यज्ञ गरिसके पछाडि, दक्षिणा दिइसके पछाडि गुरुजीहरूलाई पनि कहिले पनि त्यो घरमा एक रात पनि नराख्नु। ध्यान दिनु है त। धेरै मायाले स्नेहले यज्ञ गरुन्जेल गुरुजीहरू व्रती हुनुहुन्छ, व्रतमा बस्नुहुन्छ, सबै धर्म कर्म नियममा बस्नुहुन्छ। यज्ञ स्वाहा सोधा दक्षिणा लिइसके पछाडि कहिलेकाहीँ गुरुहरूले पनि नियम बिर्सिनुहुन्छ। राधे राधे। ध्यान दिनु नि, गहिरो कुरा छ। कुछ न कुछ दाल में काला है, केही न केही कुराहरू त्यहाँ रहस्य हुन्छन्। त्यही भएर त वेदले भनेको छ यज्ञ नारायणकै पत्नीको नाम हो दक्षिणा। दक्षिणा मूर्ति त लक्ष्मी हुन्। कुनै पनि लक्ष्मीलाई कुनै पनि एकजना गुरुले पत्नी रूपले स्वीकार गर्नै सक्नुहुन्न। हामी भन्छौँ नि लक्ष्मी दक्षिणा। त्यही भएर त्यो 7 दिन 9 दिनसम्म भागवत लगाएर कमिटीले दिएको त्यो दक्षिणा होइन, त्यो चाहिँ हाजिरा हो। त्यो चाहिँ हाजिरा हो। त्यसमा पानी समाइराख्नु आवश्यक छैन। पानी समातेर दिने हो भने यसो केही दक्षिणा लिएर आउनु, पूर्णपात्रको रूपमा केही अन्तिम दिनमा। अब कतिले भक्तले सुन्नुभएको छ, जति सकिन्छ 10 20 50 100 500, गुरुजी मात्रै मन्त्र पढिदिनु न, एउटा सङ्कल्प मात्रै गरिदिनु न, म दान गर्छु। मेहनत नगराइकन केवल सङ्कल्प पढेर दिएको चाहिँ असली दान हो। मेहनत गराएर दिएको चाहिँ के हो? हाजिरा हो, तनखा हो। अब यदि दक्षिणा भनेर त्यसलाई सम्झिने हो भने दक्षिणामूर्ति त लक्ष्मी हुन्, लक्ष्मीलाई कुनै पनि ब्राह्मणले स्वीकार गर्नै सक्दैन। ऊ त भगवान नारायणकी पत्नी हुन्। र दक्षिणा नगरिकन फेरि कुनै यज्ञ सम्पन्न पनि हुँदैन। त्यसले गर्दाखेरि सानो 100 रुपियाँ भए पनि यसो पानी समाउनु मात्रै सङ्कल्प पढ्नु, यो चाहिँ अलग दक्षिणा हो है भनेर, अनि अरू जति पनि जे दिनु छ त्यो चाहिँ हाजिराको रूपमा प्रदान गर्नु, यसरी शास्त्रले बताएको छ। त आज अब लामो यज्ञ थियो, चन्द्रमाले बोलाउनु भएको छ, बृहस्पति गुरु त अब व्यासमा हुनुहुन्छ अथवा कर्मकाण्डमा हुनुहुन्छ। तारा अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो, गुरु पत्नी भए तापनि आज चन्द्रमाको मन बिग्रियो। राधे राधे। चन्द्रमाको जो मन बिग्रियो, गुरु पत्नीप्रति यिनको विकार उत्पन्न भएको कारणले गर्दा यिनले गुरु पत्नी तारालाई हरण गरेर लिएर भाग्दा भए। राधे राधे। अब यतापट्टि त हाहाकार भयो, राम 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 राम। चन्द्रमाको यज्ञमा गुरु बृहस्पतिकी पत्नीलाई चन्द्रमाले हरण गरे अरे।
त्यसले गर्दाखेरि अब नराम्रो हुने भयो, देवासुर सङ्ग्राम भयो। यतिखेर भने अब राक्षसहरूले कसलाई साथ दिए त भनेर भन्दा शुक्राचार्यको साथमा चन्द्रमालाई साथ दिए। शत्रुले पनि विचार गरिराखेको हुन्छ, कतिखेर घरमा दरार आउँछ, कतिखेर पति पत्नीमा अलिकति केही हुन्छ, अनि त्यही मौकामा आगो बालिदिने। राधे राधे हो कि होइन भन्नु त? राक्षसहरूले अब यतापट्टि चन्द्रमालाई उक्साए, नदेऊ है, जसरी पनि बृहस्पतिलाई पत्नी नदेऊ। बृहस्पतिले भन्नुभयो, अरे देवी, तिमीले आफ्नो धर्म किन छोडेकी? हुँदा हुँदा यति बढ्दै गयो, देवासुर सङ्ग्राम भयो, ब्रह्मा विष्णु महेश्वर सबै आउनु पर्ने भयो। भगवान् ब्रह्माले आएर चन्द्रमालाई गाली गर्नुभयो, तिमीले गुरुपत्नी अपहरण गर्यौ, त्यसले गर्दा तिमी पापी हौ, फिर्ता गर। बृहस्पतिलाई फिर्ता त गरे चन्द्रमाले, तर सन्तान हुने भएको रहेछ, गर्भवती छिन्। तर ताराले बताइन। यतापट्टि बृहस्पति भविष्यमा गएर एउटा छोराको जन्म भयो। बृहस्पति भन्नुहुन्छ मेरो छोरो, चन्द्रमा भन्छन् मेरो छोरो। एकान्तमा लगेर ब्रह्माले सोध्नुभयो, अरे तारा, तिमीलाई त थाहा छ कसको छोरो बताऊ। एकचोटि भन्नु न राधे राधे। हो, त्यही भएर आमा भनेको बालकको पहिलो गुरु भनेको। भर्खर जन्मेको बालकलाई पनि थाहा छैन कि म कसको छोरा हो। आमाले जब चिनाउनुहुन्छ, नानी बाबा भन् त, बाबा भन् त, तोतली बोल्दी बोल्दा बोल्दा बाबा भन्न लगाउँदा लगाउँदा अनि उसले बाबा चिन्छ, हो कि होइन भन्नु त? आमालाई थाहा हुन्छ नि, तर छोराछोरीलाई हतपत थाहा हुँदैन। जसरी ध्रुवजीलाई थाहै थिएन, सुनीतिले चिनाउनु भयो। त आज एकान्तमा ताराले भन्यो नि, यो पुत्र त चन्द्रमाको हो, त्यसो भए चन्द्रमाले लैजाऊ। वेदव्यासजी अब हेर्नु न कति डुब्नु भएछ नि, डुब्दै डुब्दै त्यहाँसम्म कतै मेरो पनि मैले विवाह गरेर ल्याएपछि राम्री पत्नी हुनु पनि पुरुषको लागि चाहिँ नराम्रो हुन्छ अरे। त्यही भएर दाजुभाइहरू धर्मपत्नी अलिअलि काली काली हुनुहुन्छ, होची होची हुनुहुन्छ, अलिकति थोरै केही रूप नराम्रो छ भने भाग्यमानी सम्झिनु आफूलाई। राधे राधे। जगतले चाहिँ के भन्छ भने राम राम राम, तँ त कति भाग्यमानी रहेछौ, कति राम्री पत्नी बिहे गरेछस् हौ। राम्रीमा चाहिँ फेरि कहिलेकाहीँ गाह्रो हुन्छ है, अर्काको नजर पनि हुन्छ। तर हरेक पुरुष चाहन्छ अरे नि आफूभन्दा अलिकति कम्ती पढेकी होस्, कुमकुम बराबरकी होची होस्, धेरै होची पनि होइन, धेरै अल्गी पनि होइन, एक दुई वर्ष मभन्दा सानी होस्, तर एक दुई वर्ष ठुली उमेरकी पत्नी विवाह गर्नु भनेको पुरुषको सौभाग्य प्राप्त हुनु भनेको छ शास्त्रमा चाहिँ। बलरामजीले गर्नुभयो नि रेवतीसँग, एक दुई वर्ष ठुलो भएर केही फरक पर्दैन, बाहिरी रूप जस्तै भए पनि भित्री रूप राम्रो छ भने भइहाल्यो, हो कि भन्नु त? बाहिर चाहिँ बडा सुन्दर, भित्र चाहिँ बडा कालो छ भने फेरि जीवनभरि कालो नै हुन्छ। त आज त्यही भएर त यहाँ बताएको छ नि, यज्ञ गरिसके पछाडि जसरी सुकेको वृक्षलाई पन्छीले छोड्छन्, जसरी फल बिनाको वृक्षलाई चराचुरुङ्गी पन्छीले छोड्छन्, जसरी यज्ञ गरिसके पछाडि त्यो घरलाई ब्राह्मणले छोड्छन् र यज्ञ गरेर दक्षिणा थापिसके पछाडि भरिसके गुरुलाई नराख्नु। त्यो रात चाहिँ भोलि फेरि आउनुलाई बिहान भन्न पाइयो। यदि गुरु त्यही घरमा बसिदिनु भयो भने तपाईँले गरेको पुण्य पनि गुरुसँगै जान्छ, दक्षिणा पनि गुरुसँगै जान्छ। हात लागो शून्य। राधे राधे। हजुरले यति सुन्दर कथा सुन्दै हुनुहुन्छ, अहिले पुण्य भइरहेको छ। 28 तारिकदेखि यहाँ के हुन्छ? शून्य हुन्छ भने जस्तै हात लागो शून्य। त्यसले गर्दाखेरि यो नियम छ है यज्ञको। त आज वेदव्यासी यही मनमा विचार गर्दै हुनुहुन्छ, यदि त्यस्तो भयो भने म के गर्ने? यत्तिकैमा अब धृताची नाम गरेकी जो अप्सरा अगाडि देख्ने बित्तिकै वेदव्यासजी मोहित हुनुहुन्छ। मोहित भएको कारणले गर्दा यी सम्पूर्ण कथा वेदव्यासीलाई याद आयो मनमा। तर भगवती जगतजननीको आराधना गरिराख्नु भएको छ, भगवती मातालाई सम्झिराख्नु भएको छ। यही अवस्थामा के भयो त भनेर भन्दा यी धृताची नाम गरेकी अप्सरा पनि भयभीत भएछन्। यी त ऋषिमुनि हुन्, सन्त हुन्, महापुरुष हुन्, कतै मैले यिनलाई अलिकति मोहित बनाउने कोसिस गरेँ, कतै आँखा खोलेर मलाई श्राप दिए भने मेरो त फेरि अधोगति हुन्छ भनेर डराइछिन् र एउटा सुकीको रूपमा प्रकट भइन्। सुकी भनेको सुगा, सुगाको रूपमा प्रकट भइन्। अगाडिपट्टि पन्छीको रूपमा सुकी बनेर सा कृत्वा त सुखी रूपं निर्गता भय विह्वलः कृष्णस्तु विस्मयं प्राप्तो विहङ्गी तां विलोकयन्। अब वेदव्यासले धृताची नाम गरेकी अप्सरालाई देख्दै हुनुहुन्थ्यो। देख्दा देख्दै नै अप्सरा एउटै सुखी बनेर सुगाको रूपमा अगाडि उपस्थित भइन्। चकित हुनुभयो, मोहित हुनुभयो, तर अत्यन्तै भयभीत भएको कारणले गर्दा यहाँबाट उडेर यी सुखी नाम गरेकी जो अप्सरा अदृश्य भइन्। वेदव्यासीको शरीरबाट एउटा शक्ति प्रकट भयो। त्यो शक्ति भुइँमा प्राप्त हुन्छ भक्तजन। र त्यो दिव्य तेजबाट वेदव्यासले अरणि मन्थन प्रारम्भ गर्नुभयो। यज्ञ विधिद्वारा अरणि मन्थन, अग्नि प्रज्वलित गर्नुभयो, अग्नि बाल्नुभयो। अनि जसरी अग्निं प्रज्वलितं वन्दे जातवेद हुतासनम, जसरी अग्नि संस्कार गरिन्छ नि, अग्नि घोटेर उत्पन्न गराइन्छ, यसरी अरणि मन्थन आदि गर्दै हुनुहुन्थ्यो। त्यही अरणि मन्थनको विधिबाट त्यो सुकीबाट एक बालकको जन्म भयो। त्यही भएर यिनको नाम रह्यो सुखदेव। बोलिए सद्गुरुदेव भगवान के। अब मात्रै हामी कथामा सुखदेवको प्रसङ्गमा पुग्यौँ है। भागवतमा यति लामो कथा छैन सुखदेवको, तर देवी भागवतमा सुखदेव, भागवतमा सुखदेव स्वामीले विवाह गरेको प्रसङ्ग छैन, तर देवी भागवतमा भने सम्पूर्ण कथा छ। आज सुखदेवको जन्म भयो। आकाशबाट समस्त देवी देवताले पुष्प वर्षा गर्न लागे। किन भन्दा यी सामान्य बालक होइनन्, यी सामान्य पुत्र होइनन्। स सद्य वृद्धे बालजात मात्रो दीप्तिमान तस्योपनयनं चक्रे व्यास विद्या विधानवित्। यतो दृष्टं सुखे रूपं धृताच्या सम्भवे तदा सुखेति नाम पुत्रस्य चकार मुनि सत्तमः। पूर्णिमाको चन्द्रमा बढे जस्तै बढ्न लागे यी बालक। समयमा आज वेदव्यासले सुखीलाई स्मरण गर्दै ती धृताची नाम गरेका अप्सरा नि सुखी बनिन्, सुगा बनिन्, मैले देख्दा देख्दै कता हराइन्। उनलाई सम्झेर यो पुत्रको जन्म भएको कारणले गर्दा यिनको नाम म ती आमाको नामसँग जोडेर राख्नु पर्यो भनेर नाम राख्नुभयो सुखदेव। यिनै सुखदेव जसले भागवतको कथा सुनाएर राजा परीक्षितको मोक्ष गराउनु भयो। अनि राजा परीक्षितलाई तक्षक नाम गरेको सर्पले डसेर मृत्यु भएको कारणले गर्दा त्यो शोकबाट उत्तीर्ण हुनको लागि जनमेजयले देवी भागवतको पुराण लगाए। यो कथा अहिले हामी सुन्दैछौँ है त भक्तजन। त्यसले गर्दा हजुरहरू देवी भागवतको कथा श्रवण गर्नको लागि बेलैमा आउनुभयो भने सबैले श्रवण गर्न पाउनुहुनेछ। त यस्ता प्रकारले अब सुखदेव नाम पनि राख्नुभयो, बढ्दै गए, अत्यन्तै ज्ञानी, साक्षात भगवती राधा रानीका गोलोकका त शिष्य हुन्, सखा हुन्। त्यसले गर्दाखेरि अत्यन्तै विद्वान हुनुहुन्छ। अब यतापट्टि वेदव्यासीले 17 महापुराणको रचना गर्नुभयो। मनमा शान्ति नहुँदाखेरि देवर्षि नारदद्वारा चतुश्लोकी भागवतलाई प्राप्त गरेर भागवतको रचना गर्नुभयो। तर भागवत सबैभन्दा पहिले कसलाई पढाउने भन्ने चिन्ता हुँदा ऋषिमुनिले भन्नुभयो, तपाईँको छोरा सुखदेवलाई पढाउनु जो जन्म लिने बित्तिकै जङ्गल गएका छन् भनेर भन्दा वेदव्यासले भन्नुभयो, पिताको सम्पत्तिमा पुत्रको स्वतै अधिकार त हुन्छ नै। यति सुन्दर भागवतको रचना गरेर मैले पनि पहिलोचोटि यदि भागवत आफ्नै छोरालाई नै सुनायो भने त जगतले भन्छ नि व्यास पनि स्वार्थी हुनुहुँदो रहेछ, आफूले गरेको सत्कर्म आफ्नै छोरालाई पहिले दिनुभयो, जगतलाई दिनु भएन भन्छन् होला भन्ने चिन्ता भयो। ऋषिमुनिले भन्नुभयो अरू कुनै उपाय छैन, सुखदेव जस्तो सुपात्र भागवत सुन्नको लागि अरू कोही जगतमा पैदा भएकै छैन। एकचोटि भनौँ न राधे राधे। हजुरले यो बार बार राधे राधे नाम सुन्दै हुनुहुन्छ नि, यिनै सुखदेव स्वामीले एकचोटि मात्रै राधाको नाम मुखमा लिँदा समाधि लागिहाल्थ्यो। राधाको नाम भनेको त्यति महान हो है भक्तजन। यो त हामी अधिकारी छौँ कि छैनौँ, सुपात्र छौँ कि छैनौँ, तर पनि बार बार हामी के भन्दैछौँ? राधे राधे भन्दैछौँ। यति पवित्र नाम हो राधा रानीको। वृन्दावन के वृक्षन को मर्म न जाने कोई, डाल डाल और पात पे श्री राधे राधे हो। अब यतापट्टि सुखदेव स्वामी बढ्दै जानुभयो।
आज वेदव्यासले विचार गर्नुभयो। त्यसो भए शुकदेवलाई नै बोलाउन पठाउनु भएको प्रसङ्ग भागवतमा छ। अब भागवततिर हामी नपसिकन अगाडि बढ्छौँ। शुकदेव स्वामी ठुलो भइसके पछाडि आज वेदव्यासले यतिखेर धरतीमा पृथ्वीमा सबैभन्दा आत्मज्ञानी जो राजा हुनुहुन्छ, जसको नाम छ विदेह, विदेह नाम गरेका जनक राजा, जो भगवती सीताको वंशमा हुनुहुन्थ्यो। हजुरलाई याद छ सीताको बाबाको नाम के हो? कसलाई आउँछ? राजा जनक। जनक भनेको वंश हो, नाम के हो? कसैलाई याद छैन है, बाहिरबाट कसैले भन्दै हुनुहुन्छ त हौ। फेरि भनौँ त के हो? जनक होइन, जनक्य पनि होइन। यी जनक राजा परम्परामा यति विद्वान, यति विद्वान हुनुभयो, सम्पूर्ण वेद वेदान्तको ज्ञानी हुनुहुन्छ। विदेहराज जनक, शिरध्वज जनक, मोरध्वज जनक, कृपाध्वज जनक आदि गरेका भगवती सीताको बाबाको नाम हो शिरध्वज जनक। जनक चाहिँ वंश परम्परा हो नि त। जसरी नेपालमा शाह वंशीय हुनुहुन्थ्यो नि धेरै वर्षसम्म, शाह नाम त अलगै थियो। यस्तै जनक भनेको चाहिँ वंश परम्परा हो, नाम चाहिँ शिरध्वज जनक। यहाँ विदेह राज जनक हुनुहुन्छ शुकदेव स्वामीलाई ज्ञान दिने। आज जेसुकै भए पनि अब छोरालाई अलिकति वेदान्त अध्ययन नगरिकन भागवत पढ्न पाइँदैन। एकचोटि भनौँ न राधे राधे। अहिले म भागवत भन्दैछु हजुरहरूको अगाडि, होइन गुरुजी संस्कृत पढ्न कहाँ जानुभयो? बनारस जानुभयो, काशी जानुभयो, वृन्दावन जानुभयो। अनि संस्कृत पढ्दै गर्दाखेरि हामीले हिन्दी पनि अनिवार्य पास गरेकै हुनुपर्थ्यो क वर्गमा। व्याकरण त पास गर्नै पर्यो संस्कृतको लागि। अनेक प्रकारका काव्यहरू भए पढ्नै पर्यो। अङ्ग्रेजीमा फेल भयो भने सबै विषयमा फेल, फेरि तलै झर्नु पर्थ्यो। अनिवार्य अङ्ग्रेजी पढ्नै पर्छ गुरुकुलमा। अहिले पनि छ युनिभर्सिटी, सम्पूर्णानन्द विश्वविद्यालय, नालन्दा विश्वविद्यालय आदिमा। त्यसले गर्दा संस्कृत पढेकाले त हाम्रोतिर पढेकै छैनन्, त्यही भएर हामी चाहिँ धेरै ज्ञानी, अरू चाहिँ अज्ञानी भन्छन् अहिलेका पढेलेखा भाइ बहिनीहरूले। राधे राधे। किन रहेछ त भन्दा अङ्ग्रेजी बोल्न आउँदैन भनेर पो रहेछ। अङ्ग्रेजी बोल्न जान्नु नै सर्वज्ञानी चाहिँ पक्का पनि होइन, हो कि होइन भन्नु त? भाषा सबै जान्नु, जति धेरै भाषा जान्नुहुन्छ त्यति जीवनमा कमाउन सक्नुहुन्छ तपाईँले। तर अङ्ग्रेजी जानेको छु भन्दैमा अङ्ग्रेजी जान्नुको अर्थ आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो भाषा, आफ्नो धर्मलाई छोड्नु भनेको कदापि होइन, हो कि होइन भन्नु त? आफ्नो परम्परा, आफ्नो धर्मलाई चाहिँ अङ्ग्रेजी जानियो भन्दैमा छोडिहाल्नु पर्दैन, छोड्नु राम्रो कुरा होइन। आफ्नो मातृभाषालाई जहिले पनि सम्मान गर्नु। त आज यस्ता प्रकारले वेदव्यासलाई पढ्न भनेर अब गुरुकुलमा पठाउनुहुन्छ महाराज वेदव्यासजी, शुकदेवलाई वेदव्यासले पठाउनु भयो। अब योभन्दा अगाडिको कथा हामी श्रवण गर्नेछौँ। आउनुहोस्, एउटा सुन्दर भजनको सबैले आनन्द लिनुहोला। र हाम्रो भानु भाइ भक्तजन अलिकति सुस्ताए सुस्ताए जस्तो लाग्दैछ। बोले भागवत भगवान के।
जय हो।